यहाँ class 8 math geometry page number 250 part 4 exercise 16.1। Exercise 15.1, 15.1। यहाँ भन्छ 8 नम्बरमा भन्छ त्रिभुज एबिसी र पिक्युआरमा बीएसी बराबर पिक्युआर क्युपिआर यो छ, यो बराबर यो छ, यो बराबर यो छ र यो बराबर यो छ, यो बराबर यो र यो बराबर यो। त भन्छ कुन अवस्थामा यो दुवै त्रिभुज अनुरूप हुन्छन्, कुन अवस्थामा? हेर त अवस्था पत्ता लगाउनु छ। त हेर तिमीहरूले ल त्यहाँ छ 8 नम्बर हिसाब एबिसी बराबर पिक्युआर छ। यसमा ए बराबर पी छ र बी बराबर क्यू छ, बी बराबर क्यू छ। थाहा दिएकोमा के छ? थाहा दिएकोमा बीएसी बराबर पिक्युआर छ र यो एङ्गल बी बराबर एङ्गल क्यू छ। एबिसी बराबर पिआर पिक्युआर छ, पिक्युआर छ। अब हेर त कुन अवस्थामा यो दुवै त्रिभुज अनुरूप हुन्छन्? हेर अर्थात् प्रमाणित गर्नुपर्ने एबिसी र पिक्युआरमा कुन भुजा अथवा कुन कोण थपेपछि एबिसी र पिक्युआर अनुरूप हुन्छन्? के हुन्छन्? अनुरूप हुन्छन्। कुन अवस्थामा अनुरूप हुन्छन् पत्ता लगाउनु पर्ने त्यो। ल हेर तथ्य कारण स्टेटमेन्ट रिजन भयो। अब हेर यसमा यो ए बराबर पी छ, ए बराबर पी छ। हेर एङ्गल ए मतलब कि बीएसी बराबर के हुन्छ? एङ्गल क्युपिआर यो बराबर यो छ भयो। किन त थाहा दिएकोबाट। ल कारण के भयो? थाहा दिएकोबाट, थाहा दिएको छ यहाँ यो बराबर यो छ भयो। अब हेर अरू कुरा हेर आफ्नो मनले, यदि यो बराबर यो हुन्छ, यदि एबी बराबर पिक्यू हुन्छ त्यो के भइहाल्छ? हेर यदि एबी बराबर पिक्यू के कारण हामीले मानेको भयो। अब हेर तिनमा हेर तिमीले बी बराबर क्यू, बी बराबर क्यू अर्थात् बी को पुरा नाम के हो? A B A B Q A B A B C A B C A B C A A B C बराबर कोण PQR किन थाहा दिएको, यहाँ थाहा दिएको छ हैन। ल त थाहा दिएको बाट भयो। अब हेर त, अब हेर तिमीहरूले यो बराबर हुन्छ भने के भइहाल्छ? यो हेर त, यो बराबर यो हुन्छ भने के भइहाल्छ? को भूको को भूको को भूको भयो। अर्थात् यो यसलाई बराबर मानिलियो भने के भइहाल्छ? कोभुको तथ्यबाट अनुरूप भइहाल्छ। अर्थात् हेर, अर्थात् चारमा हेर तिमीहरूले, चारमा त्रिभुज ABC अनुरूप त्रिभुज PQR। किन त कोभुकोबाट, को भू कोबाट भयो। अर्थात् एबी र PQ बराबर भइदियो भने कोभुकोबाट अनुरूप भइहाल्छ। भयो। ल भयो त के भन्ने? एबी बराबर PQ भएपछि यो अनुरूप भइहाल्छ कोभुको तथ्यबाट। ल अब हेर नम्बर 9 मा चित्रमा कुन अवस्था थएपछि त्रिभुज MLMS MLN र त्रिभुज XYZ अनुरूप हुन्छन्, जसमा LML ML L LML बराबर YX YXZ छ। अर्थात् यो बराबर यो बराबर यो छ, यो बराबर यो छ र यो बराबर यो छ। त कुन अवस्थामा यी दुवै त्रिभुजहरू समकोण भइहाल्छन् त? दुईटा अवस्था छ। एउटा अवस्था छ यदि यो बराबर यो भयो भने, यो बराबर यो भयो भने सकभुबाट अनुरूप भइहाल्छन्। अर्को अवस्था छ यो बराबर यो बराबर यो भयो भने भूकोभुबाट अनुरूप भइहाल्छन्। त बनाऊ कपीमा, हेर तिमीहरूले कपी कसरी बनाउने। यहाँ के छ? LMN छ र यहाँ YXZ छ। यो एम बराबर एक्स छ, एम बराबर एक्स छ, बराबर 90 डिग्री छ, यो बराबर यो बराबर 90 डिग्री छ र यो बराबर यो छ, यो बराबर यो छ 90 डिग्री, यो बराबर यो छ, बराबर छ। भयो। अब हेर अब कुन अवस्थामा यो दुवै त्रिभुज अनुरूप भइहाल्छन् लेख त। प्रमाणित गर्नुपर्ने कुन अवस्थामा त्रिभुज एलएमएन र XYZ अनुरूप हुन्छन्। ल हेर तिमीहरूले, हेर यो बराबर यो बराबर यो छ त लेख्ने एङ्गल एम बराबर एङ्गल एक्स। किन त समकोण भएकोले, समकोण भएकोले थाहा दिएको समकोण छ यो। अब हेर दुईमा हेर त, यो यदि यो बराबर यो भइदिएको भए, यो बराबर यो भइदिएको भए एल एन बराबर वाई जेड। यो मानेको, हामीले मानेको के गरेको, मानेको के गरेको, मानेको हैन। अब हेर यसपछि हेर तिमीहरूले तिनमा हेर त, एमएन बराबर एक्स जेड, यो बराबर यो छ। किन थाहा दिएको छ, थाहा दिएकोबाट भयो। त हेर तिमीहरूले त के भयो यो चारमा हो त तिमीहरू, यो के भयो, यो समकोण भयो, समकोण के समकोण छ, समकोण भयो। यो कर्ण के कर्ण हो, के हो कर्ण हो त कर्ण। यो भुजा हो, के हो भुजा हो, भुजा। त सकभुबाट के भयो, अनुरूप भयो, के भयो अनुरूप भयो। त लेख्ने त्रिभुज एलएमएन बराबर त्रिभुज YZ YX Z भइहाल्यो, अनुरूप भयो। कुन कारण त सकभुबाट सकभुबाट भयो। अर्थात् यो बराबर यो भइदियो भने सकौबाट अनुरूप भइहाल्यो, भयो। अर्को हेर, अर्को हेर, यदि हेर तिमीहरूले हेर तिमीहरूले यहाँ छ एकमा आउँछ तिमीहरूले अर्को तरिका एमएन बराबर के हुन्छ XY। किन त थाहा दिएको छ, के दिएको छ, थाहा दिएको छ। त थाहा दिएकोबाट हा दिइएको बाट भयो। अब हेर, अब तिमीहरूले दुईमा हेर त, दुईमा एङ्गल एम बराबर एङ्गल एक्स। किन त दिएको छ यो 90 डिग्री छ कि कुन डिग्री छ त 90 डिग्री, 90 डिग्री त लेख्ने समकोण भयो, समकोण भएकोले समकोण भयो। अब हेर 3 नम्बर हेर तिमीहरूले, यदि एलएम बराबर एक्स वाई भएको भए के हुन्थ्यो? मानेको के गर्नु? मानेको भयो। त्यो के भइहाल्छ यसमा? यो भइहाल्छ भूको भू, भूको भू, भू भयो, भू भूको भू अर्थात् भूको भू अर्थात् के भइहाल्छ? त्रिभुज एलएमएन अनुरूप त्रिभुज YXZ। कसरी त? भूको भूबाट भूको भू, भूको भूबाट भयो। त हेर यो बराबर यो भएको भए भूकोबाट अरू भइहाल्छ भयो। ल त जाँचमा सोद्धाखेरि एउटा मात्र दिने, यो बनाउने अथवा यो बनाउने अथवा यो बनाउने भयो, यो अथवा यो बनाउने भयो। अब हेर सिद्धियो। अब लास्ट, अब अर्को हिसाब अर्को बनाउँछु। धन्यवाद।